अहिले भारतका धेरैजसो चिया पसल, सार्वजनिक सवारी साधन, हवाई यातायात जस्ता भिडभाड हुने क्षेत्रमा प्रधानमन्त्री नरेन्द्र मोदीको उत्तराधिकारीको विषयलाई लिएर चर्चा र बहस हुन थालेको छ। मोदीको ठाउँ कसले लिने भन्ने प्रश्नमा भारतीयहरूको ध्यान केन्द्रित भएको देखिन्छ। तेस्रो पटक प्रधानमन्त्री बनेका मोदी आगामी वर्ष उमेरले 75 वर्ष पुग्दैछन्। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपामा 75 वर्ष उमेर पुग्ने जो कोहीलाई सेवानिवृत्ति दिने भनेर सन् 2014मा मोदी आफैले नियम बनाएका थिए। फलत 75 वर्षको सङ्घारमा पुगेका मोदीबारे पनि चर्चा सुरु भएको छ। त्यसपछि उनी के गर्छन् भन्ने प्रश्नमा धेरैको चासो छ। यो नियम त मोदी आफैले बनाएका हुन्, यो नियम पालना गर्ने कि नगर्ने भन्ने कुरा उनीमाथि नै निर्भर रहनेछ। त्यसो त भाजपाभित्र मोदीको उत्तराधिकारी को हुन सक्छन्, यसमा सङ्घको भूमिका के हुन सक्छ, यो पनि एकातर्फको प्रश्न छ। योगी आदित्यनाथ र अमित शाह बीच मोदीको उत्तराधिकारीको बन्न राजनीतिक टकराव चलिरहेको छ। दुवैजना मोदीका प्रिय पात्र हुन्। भाजपाले नयाँ अध्यक्ष चयनको तयारी गरिरहेको अवस्थामा मोदीको उत्तराधिकारी बन्ने होडमा रहेका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले प्रधानमन्त्री पदको लागि आफ्नो दाबीलाई लिएर एक बयान दिएका छन्। उनले हृदयदेखि नै आफू योगी भएको र राजनीति गर्ने आफ्नो इच्छा नभएको पनि उनले बताएका छन्। आफू उत्तर प्रदेशका जनताको सेवा गर्नु मुख्यमन्त्रीको पदमा रहेको र सधैँभरिका लागि राजनीतिमा नआएको पनि स्पष्ट पारेका छन्। आफूले त भारतीय जनता पार्टीले दिएको जिम्मेवार मात्र पूरा गरिरहेको उल्लेख गरेका छन्। उनले यी सबै कुरा एक अन्तर्वार्तामा गरेका हुन्। प्रधानमन्त्री पदका लागि आफूले उम्मेदवारी दिएको कुरा पनि उनले अस्वीकार गरेका छन्। उनले भनेका छन्, म राजनीतिमा कति समय रहन्छु भन्ने कुराको समय सीमा छ, म सधैँभरि राजनीतिमा हुन्न। योगीले यसो भन्दै गर्दा पार्टी अध्यक्ष बन्न जबरजस्त ढङ्गले लागेको पुष्टि हुन्छ, किनकि योगीलाई उनका समर्थकहरूले प्रधानमन्त्री पदको दावेदारको रूपमा हेरिरहेका छन्। मार्च 30मा प्रधानमन्त्री मोदीको सङ्घ मुख्यालयको भ्रमणपछि यी छलफलहरू तीव्र भएका छन्। सामाजिक सञ्जालमा भइरहेको चर्चामा मुख्यमन्त्री योगी र महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीस र केन्द्रीय मन्त्री नितिन गडकरीलाई प्रधानमन्त्री पदको दावेदारको रूपमा हेरिएको छ। राजनीतिमा धर्म मिसाउन गलत नभएको आदित्यनाथले बताएका छन्। धर्मलाई केही ठाउँमा सीमित गर्नु र राजनीतिलाई केही मानिसहरूमा छोड्नु गल्ती भएको पनि उनले बताएका छन्। यसले समस्या सिर्जना गर्ने उनको भनाइ छ। राजनीतिक उद्देश्य स्वार्थ पूरा गर्नु नभएर समाजको भलाइ गर्नु भएको उनी बताउँछन्। त्यसैगरी धर्मको उद्देश्य पनि दान भएको उनले बताए। धर्मलाई स्वार्थी उद्देश्यका लागि प्रयोग गर्न थालेपछि समस्याहरू उत्पन्न हुने, तर उद्देश्य परोपकारी हुँदा धर्मले प्रगतिको बाटो खोल्नमा उनले जोड दिँदै आएका छन्। धर्मको खोल ओढेर मुख्यमन्त्री पड्काएका आदित्यनाथ हिन्दुत्वको रथमा सवार देखिन्छ। त्यसो हुँदै गर्दा भारतमा हिन्दू मात्र होइन, मुस्लिम धर्म मान्नेहरू पनि उत्तिकै संख्यामा छन्। मुस्लिमप्रति कठोर बनेर सधैँ उभिने आदित्यनाथले यदि पार्टीको अध्यक्ष छलाङ मारे भने के होला? यो अवस्थामा भारत र अन्य देशलाई कस्तो असर पर्ला? गम्भीर प्रश्नहरू खडा भएको छ। भाजपाको नयाँ अध्यक्ष चयनको विषयको तीव्रता पाइरहेको अवस्थामा मोदीले नागपुरबाट फर्किएपछि वरिष्ठ नेतासँग पनि वार्ता गरेका छन्। भाजपाका वर्तमान अध्यक्ष जेपी नड्डा र संगठनका महामन्त्री बीएल सन्तोषलाई यसै महिनाभित्र अध्यक्षको चुनाव सम्पन्न गर्न मोदीले आग्रह गरिसकेका छन्। भाजपाले अहिलेसम्म 13 राज्यमा प्रदेश अध्यक्ष निर्वाचित गरिसकेको छ। राष्ट्रिय अध्यक्ष चयन गर्न 19 राज्यमा चुनाव सम्पन्न हुनुपर्छ। उत्तर प्रदेश, पश्चिम बङ्गाल यता बाँकी अधिकांश राज्यका प्रदेश अध्यक्षको नाम अर्को हप्तासम्ममा घोषणा गर्ने तयारी छ। यसको अर्थ 50% राज्यमा चुनाव सम्पन्न भएपछि राष्ट्रिय अध्यक्षको निर्वाचन हुन सक्छ। हाल केन्द्रीय मन्त्री जेपी नड्डा पार्टीको अध्यक्ष छन्। जेपी नड्डाले 2019मा कार्यकारी अध्यक्ष बनाएको थियो र जनवरी 2020मा उनी भाजपाको राष्ट्रिय अध्यक्ष बनेका हुन्। लोकसभा चुनावलाई ध्यानमा राख्दै उनको कार्यकाल जुन 25 सम्म बढाएको थियो। अब उनी केन्द्रीय मन्त्री बनिसकेकाले पार्टीले नयाँ अध्यक्ष चयन गर्नुपर्नेछ। पार्टीको नियमअनुसार भाजपा अध्यक्षको कार्यकाल 3 वर्षको हुन्छ। कुनै पनि व्यक्ति दुई पटक भन्दा बढी पार्टीको अध्यक्ष बन्न सक्दैन।